कुरा आजभन्दा 7-8 वर्ष अगाडिको हो। म कामको सिलसिलामा इलाम गएको थिएँ। आफ्नो सबै काम सकेर म इलामबाट विराटनगर फर्कन बस स्ट्यान्ड पुगेँ र बिर्तामोडसम्मको टिकट लिएँ। 10 मिनेट जति पर्खेपछि बस पनि आइपुग्यो र सबैजना आआफ्नो सिटमा गएर बस्यौँ। मेरो छेउको सिट खाली थियो। म आनन्दले बसेँ र मोबाइल निकालेर गीत सुन्न थालेँ। गाडी बिस्तारै आफ्नो बाटो लाग्न सुरु गर्यो। 20 मिनेट जति गुडेपछि गाडी अचानक रोकियो। यास झ्यालबाट बाहिर हेर्दा थाहा भयो त्यहाँबाट चढ्ने प्यासेन्जर रहेछ। एकजना 16-17 वर्षकी केटी गाडीमा चढिन् र खाली सिट खोज्न यताउता हेर्न थालिन्। मेरो छेउको सिट खाली देखेर त्यो केटी मेरो छेउमा आइन् र सोधी, "दाइ, यहाँ बस्दा हुन्छ?" "हुन्छ, बस न" भन्दै म अलि छेउतिर सरे। उनी सिटमा बसिन् र आफूसँग भएको झोला सिटमाथिको सामान राख्ने ठाउँमा राखिन्। गाडी आफ्नो सुरमा गुड्दै थियो। बाटो अलि घुमाउरो भएकोले उसको र मेरो पाखुरा कहिलेकाहीँ छुन पुग्थ्यो। म आफूलाई सम्हाल्थे र ऊ पनि आफूलाई सम्हाल्न खोज्थिन्। कता कता मनमा अनौठो महसुस हुन्थ्यो जब उसको पाखुरा र मेरो पाखुरा जोडिन पुग्थ्यो। 10 मिनेट जति चुपचाप नै बसिरह्यौं। के बोल्ने, के सोध्ने, मनमा कुरा खेल्दै थियो। एक्कासी "दाइ, कहाँसम्म जाने हो?" उनले सोधी। "विराटनगरसम्म। अनि तिमी चाहिँ कहाँसम्म नि?" मैले सोधेँ। "म दमकसम्म जाने" उनले भनी। अब मलाई कुरा गर्ने आँट आयो र सोधे, "तिम्रो नाम के हो अनि इलाममा के छ तिम्रो?" "मेरो नाम एलिसा हो, इलाम मेरो घर हो। अहिले क्याम्पस छुट्टी छ अनि दिदी भेलाजुकोमा हिँडेको, यसो घुइँगाम गर्न" उनले सहजै जवाफ दिए। "ए ए, अनि कतिमा पढ्छ तिमी?" मैले सोधेँ। "अहिले 12मा पढ्दैछु" उनले भनी। यसरी नै धेरै कुराहरूको आदान प्रदान भयो हामी बीच। गाडी निरन्तर गुडी नै रहेको थियो। अब हामी बीच धेरै सहजता भइसकेको थियो। "तपाईँको मोबाइलको गीत म पनि सुन्छु नि" उनले भनी र मेरो इयरफोनको एउटा तार उनलाई दिए र हामी दुवैले गीत सुन्न थाल्यौं। तार अलि छोटो भएकोले गाडी हल्लिन साथ तार कानबाट निस्कन्थ्यो। यो देखेर मैले भने, "अलि वर आउन, तार छोटो छ।" ऊ अलि वर आइन्। अब हाम्रो पाखुरा र तिग्राहरू एक आपसमा जोडिएको थियो। मनमा एक प्रकारको तरङ्ग उठिरहेको थियो। ऊ गीत सुन्नमा मग्न थिए, म भने के के सोचिरहेको थिएँ। अचानक गाडी रोकियो। "चिया नास्ता खाउँ है सबैले" खलासी कराउन थाल्यो। सबैजना गाडीबाट झर्न थाले र हामी पनि झर्यौं। "तिमी के खान्छौ?" मैले सोधेँ। "हेरौँ न, जे छ त्यही खाउँला नि" उनले भनी। होटेलतिर गयौं र उनले वाइवाई चाउचाउ अर्डर गरी। मैले चाहिँ चिया र चना चिउरा मगाएँ। खाजा खाइसकेपछि पैसा तिर्न काउन्टरतिर लागे। ऊ पनि मेरो पछि पछि आई। "दाइ, चाउचाउको चाहिँ म दिन्छु ल" उनले भनी। "भइहाल्यो, म दिन्छु, अब त हामी साथी साथी हौ नि त, पछि कुनै दिन तिमी तिर्नु नि" मैले भने। 120 रुपैयाँ दिएर हामी आफ्नो सिटतिर लाग्यौं। पुनः गाडी आफ्नै रफ्तारमा गुड्न थाल्यो। बुधबारे आइपुगेपछि बिर्तामोड बन्द छ रे भन्ने गाईगुई सुन्नियो। सबैजना अतालियौं। के को बन्द, कति दिन बन्द? सबैले सोध्न थाले। 3 दिन बन्द रे खलासीले भन्यो। ला, बर्बादै भयो नि, अब म कहाँ जाने? उनी रुन्चे स्वरमा कराउन थाली। किन अतालिएको? अतालिएर के हुन्छ? तिमी चिन्ता नगर, केही न केही गरौँला नि, पहिला बिर्तामोड त पुगौँ सान्त्वना दिँदै उनलाई मैले भने। उनी चुप लागि र गीत सुन्न थाली। केही बेरपछि गाडी चारालीमा रोकियो। केही मान्छेहरू आएर गाडीको ड्राइभरलाई कराउन थाले। बन्द भनेर थाहा छैन, गाडी किन चलाएको, आगो लगाइदिउँ, एकजना बन्दकर्ताले कराउन थाले। इलामदेखि आएको हामी, थाहा भएन, यति धेरै प्यासेन्जर छन्, केही नगर्नु, बरु गाडी बस पार्कमा राखौँला ड्राइभरले बुद्धि पुर्याउँदै भन्यो। धेरै अनुरोध गरेपछि उनीहरू माने र गाडीलाई बस पार्कसम्म जान दियो। बिस्तारै गाडी बस पार्कमा रोकियो र सबैजना झर्न थाल्यौं। एलिसा र म पनि झर्यौं। अब कता जाने हामी? उनले सोधी। कता जाने नि, सबै बन्द छ, यतै नजिकै लज होला, त्यतै गएर बस्ने नि अब मैले भने। सुरुमा त उनी अप्ठ्यारो मानी, तर अन्य कुनै उपाय नभएपछि मसँगै जान राजी भई। मैले यताउता हेरेँ, एउटा अलि राम्रो देखिने लज देखेँ र त्यतैतिर लाग्यौं। लज काउन्टरमा गएर कोठाको कुरा मिलाए र हामी कोठातिर लाग्यौं। पहिलो तलाको कोठा नम्बर 103 मैले लिएको थिएँ। चाबी खोलेर कोठातिर छिर्यौं। 2 बेड भएको कोठा सफा र राम्रै थियो। टिभी पनि थियो कोठामा। म हातमुख धोएर फ्रेस हुन्छु, तिमी टिभी हेर्दै गर है भन्दै म बाथरुमतिर छिरे। निस्कदा पनि ऊ टिभी हेर्दै थिइन्। तिमी पनि फ्रेस भइहाल जाऊ मैले भने र उनी आफ्नो झोलाबाट तौलिया निकालेर बाथरुम छिरिन्। केही क्षणमै उनी बाहिर निस्किन्। यसो हेरेको उनका सबै लुगा भिजेको देखे। के भएर भिजौ मैले सोधे। हात धुन धारा खोलेको, सावरबाट पानी आएर भिजे नि उनले भनी। हामी दुवैजना हाँस्यौं। ल ल लुगा फेर, चिसो लुगा लाउन हुन्न मैले भने। मैले अरू लुगा नै ल्याएको छैन, के लाउने नि उनले भनी। हो र, पर्ख, त्यसो भए मेरो टी सर्ट र हाफ प्यान्ट लगाऊ, अब यही बस्ने त हो नि मैले भने। उनले पनि हुन्छ भनी। मैले दिएको टी सर्ट र हाफ प्यान्ट लिएर उनी बाथरुम छिरिन्। लुगा फेरेर बाहिर निस्की म त हेरेको हेरेकै भए। बवाल सेक्सी देखेकी थिइन् एलिसा। ब्रा नलगाई टी सर्ट मात्र लगाएकोले उनको सानो सानो पहाडको पोका हल्लिएको प्रष्टै देखिन्थ्यो। चिसो पानीले भिजेकोले होला पहाडको मुन्टो ठूलो भएर टी सर्टमा डाम देखिन्थ्यो। यो देखेर मलाई खपी नसक्नु भइसकेको थियो। झन त्यसमाथि हाफ प्यान्ट लगाउँदा देखिएको सेतो तिग्राले त मलाई झनै उकुसमुकुस बनाएको थियो। च्याप्प समाएर खाटमा लडाइँ ओरी खाइहालौँ झै भयो मलाई त। तैपनि आफूले सम्हाल्न कोसिस गरे र सोधे, एउटा कुरा सोधौँ? भन्नु न, के कुरा? उनले भनी। तिम्रो बोयफ्रेन्ड छ कि छैन? मैले सोधे। अहिलेसम्म त छैन, तर 2-3 जना केटाले चिठी पठाएको थियो, तर मैले रिप्लाई गरेको छुइनँ। किन नि? मैले सोधे। मनै परेन, त्यति ह्यान्डसमै देखिँदैन त्यसैले, उनले भनी। त्यसो भए म तिम्रो बोयफ्रेन्ड हुन सक्छु त? मैले सोधे। उनी लजाएर भनी, तपाईँको त होला नि गर्लफ्रेन्ड, फेरि कसरी म पनि हुने त? मेरो त छैन। तिमी हुने हो भने बनाउँछु, मैले भने। केही नबोली चुपचाप बसिरहिन् एलिसा। मेरो गर्लफ्रेन्ड बन्ने हो त तिमी? मैले फेरि प्रश्न गरेँ। फेरि पनि केही बोलिनन्। I love you Elisa, मैले भने र उसको हात समाए। केही पनि नबोली बसिरहिन्। मलाई अझ आँट आयो र उसको कपाल खेलाउन थाले। उनी आँख चिम्म गरेर बसिरहिन्। मैले बिस्तारै उनलाई उङ्गालोमा बाँधे र कान छेउमा बिस्तारै किस गरे। उसको शरीरमा पनि तरङ्ग पैदा भएछ क्यार। I love you too भनी। ममा अझ बढी आँट बढेर आयो। उसको पाखुरा टी सर्ट बाहिरबाटै माड्न थाले। एकछिन बाहिरबाट माडेपछि मैले हात टी सर्ट भित्र छिराए अनि पहाड माड्न थाले। ओहो, कति मजाको पहाड, अम्बा जत्रै सानो, हल्का कडा कडा सानो पहाडको मुन्टो हत्केलामा परे मलाई त खप्पी नसक्नु भयो। माड्न भन्दा पनि खेलाउन नै रमाइलो भइरहेथ्यो मलाई। पहाड मुन्टो हत्केलामा राखेर बिस्तारै बिस्तारै पहाडलाई थिच्न थाले। एलिसालाई पनि आनन्द आएछ क्यार। आहा, ओहो, सिसी कराउन थाली एलिसा। जोसमा अलिक कसेर पहाड माडेको थिएँ। ऐया, दुख्यो, बिस्तारै गर्नु न, उनले भनी। मैले आफ्नो जोसलाई सम्हाले र बिस्तारै बिस्तारै मार्न थाले। केही बेरको पहाड खेलाएपछि मैले उनले लगाएको टी सर्ट खोलिदिएँ। उसको छातीमा टक्क टाँसिएको जस्तो सानो सानो पहाडको पोका, गुलाबी रङको पहाडको मुन्टो, मुन्टो वरिपरि हल्का कालो घेरा, हल्लाउँदा पनि नहल्लिने कडा पहाडको पोका। शरीरभरि हजारौं भोल्टको करेन्ट लागे जस्तो सिरिङ्ग भयो। बिस्तारै पहाडबाट मेरो हात हटाए अनि मेरो मुख लगेर उसको पहाडमा राखे। जिब्रोले हल्का हल्का उसको ओहो ओहो सिसी कराउन थाली एलिसा। मैले हल्का दाँतले उसको मुन्टो टोकिदिए। दुख्यो, के गरेको यस्तो? एलिसा कराई। सरी सरी, मैले भने। फेरि उसको पहाडको मुन्टो चुस्न थाले। केही बेर चुसेपछि मैले उनलाई खाटबाट उठ्न लगाएँ र उनले लगाएको हाफ प्यान्ट खोल्न थाले। नाइ, मलाई लाज लाग्छ, नखोल्नु न, उनले भनी। मलाई झन खपी नसक्नु भयो उनको कलिलो पुतली हेर्नलाई। के को लाज नि, तिमी र म त बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन र, अनि के को लाज नि, मैले भने। त्यसपछि उनले केही पनि भनिनन्। मैले बिस्तारै उनको हाफ प्यान्ट खोलिदिएँ। साँच्चीकै प्यान्टी लगाएकी रहेनछन् एलिसाले। मैले सोचेको भन्दा पनि कलिलो पुतली थियो। भर्खरै भुत्ला पलाउन लागेको हल्का खैरो खैरो रौँ, बन्द गरिएको ओठ जस्तो, एक आपसमा टाँसिएको पुतलीको छालाहरू। लाग्थ्यो पिसाब फेर्ने द्वाल पनि छैन। बिस्तारै उसको पुतलीमा मैले मेरो हात पुर्याएँ। मेरो चोर औँला उसको पुतलीका टाँसिएका छालाहरू बीचमा छिराएँ। उसको पुतलीभरि पानी नै पानी भइसकेको रहेछ। औँलाभरि च्यापच्याप हुने गरी लाग्यो। बिस्तारै उसको पुतलीको टिसी खेलाउन थाले। मकैको दाना जत्रै थियो उसको टिसी। बिस्तारै बिस्तारै खेलाउँदै गएँ। टिसीको आकार पनि बढ्न थाल्यो। हल्का रातो रातो भएर आयो। पुतलीमा झन धेरै पानी रसाउन थाल्यो। आहा, ओहो, सिसी कराउन थाली एलिसा। बिस्तारै मैले मेरो चोर औँला उसको पुतलीभित्र छिराएँ। आइया, दुख्यो, बिस्तारै गर्ने कराउन थाली। मैले बिस्तारै बिस्तारै मेरो औँलाहरू उसको पुतलीभित्र बाहिर गर्न थाले। उनी पनि कम्मर हल्लाई हल्लाई आनन्द लिन थाली। मेरो दाहिने हात पुतली खेलाउन व्यस्त थियो भने देब्रे हात चाहिँ ती कोमल पहाड मार्न व्यस्त थियो। 5 मिनट जति पुतली खेलाइसकेपछि मलाई अझ उत्सुकता बढ्न थाल्यो। यो पुतलीमा मेरो कान्छो छिर्ला कि नछिर्ला? मेरो कान्छो ठन्केर कट्टुने छेडौला झै भएको थियो। बिस्तारै मैले मेरो सबै लुगा खोलेर नाङ्गो भए। एलिसाले मेरो कान्छो देखेर भनी, ओहो, कस्तो ठुलो र लामो तुरी, कसरी यत्रो भयो? कसरी हुनु नि, सबैको यस्तै त हो नि, मैले भने। हो र? मैले त केटाकेटीहरूको देखेको सानो हुन्थ्यो, एलिसाले भनी। बच्चामा त सबैको सानै त हुन्छ नि, मैले भने। त्यसपछि फेरि उनलाई अङ्गालोमा हाले र किस गर्न थाले। गालामा, ओठमा, घाँटीमा, छातीमा, कानमा, पहाडमा, भुँडीमा, नाइतोमा, सबैतिर। उनलाई बोकेर खाटमा सुताए अनि बिस्तारै म उनीमाथि चढे। फेरि उनको निधारबाट किस गर्दै तल झर्न थाले। निधारमा, नाकमा, आँखामा, ओठमा, घाँटीमा, पहाडमा, भुँडीमा, नाइतोमा, सबैतिर। उनको पुतलीमा 5-6 वटा किस गरिसकेपछि बिस्तारै जिब्रोले उनको पुतली खेलाउन थाले। आहा, ओहो, सिसी कराउन थाली एलिसा। जिब्रोले बिस्तारै उनको टिसी खेलाउन थाले। उनलाई असह्य भएछ क्यार, मेरो टाउको च्याप्प समाई र मेरो मुख उनको पुतलीमा कसेर जोतिदिइन्। मेरो मुख पुरै उनको पुतलीमा पर्यो। पुतलीको बासनाले झनै मलाई असह्य बनायो र मेरो जिब्रो पुतलीभित्र छिराउँदै निकाल्दै भर्न थाले। एलिसा अब पुरै बेहोस झै भइसकेकी थिइन्। पुरै शिथिल शरीर, पानी भएको पुतली। मेरो कान्छो त सन्किनुसम्म सन्कियो। म बिस्तारै उठे अनि उनलाई किस गर्न थाले। एलिसा, अब म खान्छु ल, अलिअलि दुख्छ, सहनु ल, मैले भने। नै, दुख्छ भने त नखानु, उनले भनी। एकछिन मात्रै हो दुख्ने, त्यसपछि दुख्दैन, मैले भने। उनी चुपचाप बसिरहिन्। मैले बिस्तारै उनको तिघ्रालाई फाट्न लगाएँ अनि मेरो कान्छो लगेर उनको पुतलीनिर राखेँ। कता कता मलाई पनि डर लागिरहेको थियो। बिस्तारै उनको पुतली दुई औँलाले हल्का च्याते। उनको पुतलीको द्वारो सानो भएकोले छिर्ला नछिर्ला भन्न सकिरहेकी थिइनँ। अनि बिस्तारै मैले मेरो कान्छो पुतलीभित्र छिराउन कोसिस गरेँ। आइया, दुख्यो, नाइ गर्ने, प्लिज, उनी रुन थाली। हतार हतार मैले कान्छो निकाले अनि सम्झाउन थाले। बिस्तारै बिस्तारै दुख्न छोड्छ, एकछिन सहने प्रयास गर न ल, हुन्छ, रुन्चे स्वरमा उनले भनी। फेरि मैले बिस्तारै कान्छो छिराउने प्रयास गरेँ। 1 इन्च जति छिराएर भित्र बाहिर गर्न थाले। सुरुमा त आइया आइया भन्दै थिएँ, तर 5-10 पटक छिराएपछि दुख्न कम भएर होला कराउन छाडी। बरु आहा ओहो भन्दै मजा लिन थाली। मैले अझ धेरै छिराउन थाले। बिस्तारै बिस्तारै गर्दा पुरै कान्छो छिराएरै छाडे। दुख्यो, कराइन् एलिसा। उनको दुखाइको वास्ता नै नगरी म कान्छोलाई भित्र बाहिर गर्न व्यस्त भएँ। 3-4 मिनट जतिपछि उनलाई पुरै आनन्द आएछ होला। अब त मलाई च्याप्प समाएर छिटो छिटो गर्नु न, भित्रसम्म पुग्ने गरी गर्नु न, मजा आइरहेको छ क्या, अझै अझै कराउन थाली एलिसा।
मलाई पनि जोस बढेर आयो। मेरो तागतले भ्याएसम्म बल गरी गरी खान थाले। कोठामा केवल खाटको ट्वाक ट्वाक, एलिसाको आ ओ, उनको र मेरो शरीरको घर्षणबाट निस्केको फ्यात फ्यात, भिजेको पुतलीमा कान्छो छिर्दाको प्याच प्याच जस्ता आवाजहरू गुन्जिरहेको थियो। करिब करिब 15 मिनट जतिपछि मेरो कान्छोले माल ओकल्न लागे जस्तो भयो। मजा आइरहेको छ तिमीलाई? मैले सोधेँ। पहिलोपल्ट गरेकोले होला अलि दुख्यो, तर दुखाइभन्दा मजा नै धेरै छ, एलिसाले भने। अकस्मात छाँगाबाट खसेको चाहिँ भयो र सबै माल उसको पुतलीभित्रै झारिदिएँ। म पुरै शिथिल भइसकेको थिएँ। उनको शरीरमाथि नै म बसिरहेँ। 2 मिनट जति बसेपछि म उठेँ। यसो कान्छो हेरेको त मेरो कान्छो भरि रगतै रगत थियो। तन्नाभरि पनि रगतै रगत थियो। एलिसा पनि उठी र हेरी। ओहो, रगत आयो? कसरी? एलिसाले उत्सुकता जगाई। पहिलोपल्ट गर्दा सबैको रगत आउँछ, यस्तै हो सुरुमा, मैले भने। एलिसा उठी र बाथरुमतिर गई। म भने तन्ना निकाल्न थालेँ। केही छिनमै एलिसा बाहिर आई र रुन्चे स्वरमा भने, मलाई कस्तो डर लागिरहेछ, तल त पुरा पोलिरहेछ, के गर्ने? चिन्ता नलेऊ, केही हुन्न, म छु नि, मैले भने। हामी दुई केही बेर अङ्गालोमा बाँधियौँ, किस गऱ्यौँ अनि खाटमा पल्टियौँ। केही बेर कुराकानी भयो। उनी खुसी थिइन्, म झनै खुसी थिएँ नयाँ पुतली खान पाएकोमा। हामीले दुःख सुखका कुराहरू साट्यौँ अनि एकैछिन भए पनि आराम गर्ने सहमति गऱ्यौँ।